जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our wonderful underwriters for making Sagarmatha Television possible in part. Welcome back. As you all know, the first segment of our show is Bibidh Sangalo, presented by Mr. Bipin Raj Upreti. This includes various topics such as national songs, local and other news from Nepal, Nepali community activities, a religious segment, health segment, legal discussion, and much more. Without further ado, let us welcome Mr. Bipin Raj Upreti with Bibidh Sangalo.
कमाएर दिएको पैसा गने जस्तो हुँदैन विदेश, झनक्क रिसाएर एकछिन खेत खने जस्तो हुँदैन विदेश। टाउको दुखाउनु पर्दैन कसैले, तिमीहरू त आफ्नै परिवेशमा छौ। केही नभइकन घोर्क्याएर टाउको दुख्यो भने जस्तो हुँदैन विदेश। न निन्द्रा पुग्छ न थकाइ मर्छ, कचकचले कान पाकिसक्यो। कठिन छ यहाँ कल्पनामा घर बने जस्तो हुँदैन विदेश, कठिन छ यहाँ कल्पनामा घर बने जस्तो हुँदैन विदेश। विदेशको जीवनका यथार्थका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेतीको नमस्कार। आदरणीय दर्शकवृन्द, आज मिति 2069 साल असार 9 गते शनिबार चतुर्थी तिथि, तदनुसार जुन 23 तारिक शनिबार सन् 2012। यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त आउनुहोस्, आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ। सदा चाहिँ यो एउटा नेपाली राष्ट्रिय गीतबाट।
सबै जाति सबै भाषा सबै संस्कृति, सबै जाति सबै भाषा सबै संस्कृति, सजाएर यो देशको गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति। तेरो मेरो मात्र होइन नेपाल नेपालीको, तेरो मेरो मात्र होइन नेपाल नेपालीको।
विविधता भए पनि,
विविधता भए पनि,
बिना भेदभावको
युगौँदेखि मिली बसौँ, यसै गरी बसौँ, यो देशलाई अझ सुन्दर पार्न कम्मर कसौँ, पार्न कम्मर कसौँ, पार्न कम्मर कसौँ।
बगैँचामा थरी थरी, बगैँचामा थरी थरी फुलहरू फुल्दा, राम्रो भन्छन् पारखीले मुक्त कण्ठ खोली। यसरी नै अघि बढौँ सबै मिलिजुली, सबै मिलिजुली, सबै मिलिजुली, सबै जाति सबै भाषा सबै संस्कृति।
यो थियो नेपाल टेलिभिजनबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्मत 1996मा वर्ल्ड भ्यू टेलिभिजनमा प्रसारण भई अहिले एमएसजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। दर्शकवृन्द, यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही एमएसजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती।
नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले एकीकृत माओवादी प्रजातन्त्र सिध्याउने खेलमा लागेको आरोप लगाउनु भएको छ। एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति कोइरालाले प्रजातन्त्र सिध्याउन खोज्नेहरू आफै समाप्त भएर जाने समेत स्पष्ट पार्नुभयो। सो कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले माओवादीले एकलौटी रूपमा संविधान सभा विघटन गरेको कारण सहमति बन्न नसकेको बताउनुभयो भने उपसभापति रामचन्द्र पौडेलले माओवादीले प्रजातान्त्रिक शक्तिहरूलाई समाप्त पार्न खोजेको आरोप लगाउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छदारले वर्तमान सरकारले नै तोकिएको समयमा संविधान सभाको निर्वाचन गर्ने बताउनु भएको छ। उहाँले सहमतिको विकल्प नरहेको उल्लेख गर्दै आफूहरू लचिलो भए पनि विपक्षी दलहरूले आन्तरिक संविधान मर्म विपरीत लाग्दा समस्या आएको बताउनुभयो। कंग्रेस र एमाले जनचाहना नबुझ्दा संविधान सभाले संविधान जारी नगरी विघटन हुनु परेको उल्लेख गर्दै नयाँ संविधानका लागि चुनाव आवश्यक परेको उहाँको स्पष्ट भनाइ थियो। नेपाली कंग्रेस केन्द्रीय सदस्यहरूले संविधान सभा बिउत्याउने संवैधानिक र राजनैतिक आधार नभएको भन्दै जनमत संग्रह मार्फत संविधान ल्याउन नेतृत्वहरूलाई दबाब दिएका छन्। नेपाली कंग्रेसको सानेपामा बसेको केन्द्रीय समितिको बैठकले सरकारले घोषणा गरेको चुनाव समग्र रूपले असंवैधानिक र निरङ्कुश भएको ठहर गर्दै सरकारले घोषणा गरेको निर्वाचन कुनै पनि हालतमा सम्भव नभएको निर्णय समेत बैठकले गरेको छ। एकीकृत नेकपा माओवादीबाट फुटेको नेपाल कम्युनिस्ट पार्टी माओवादीले पत्रकार सम्मेलन गरी औपचारिक रूपमा नयाँ पार्टीको घोषणा गरेको छ। पार्टीका अध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापा बादलले असार 2 देखि 4 गतेसम्म भएको भेलाको बारेमा जानकारी दिनुभएको थियो। उहाँले तुरुन्त जनविद्रोह हुने सम्भावना कम रहेको बताउँदै प्रचण्ड र बाबुराम सचिएर आए महाधिवेशन अगाडि फेरि पनि एकता हुन सक्ने धारणा समेत राख्नुभयो। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एक विज्ञप्ति जारी गरी वैद्य पक्ष राष्ट्र र जनताप्रति अत्यन्त गैर जिम्मेवारी, फुटपरस्त, पूर्वाग्रह एवं विवेकले शून्य भएर चल्ने निम्न पुँजीवादी अराजकतावादी झुण्ड मात्र भएको उल्लेख गरेको छ। उहाँले केन्द्रीय एकता अधिवेशनद्वारा पारित माओवादी विचार लगायतको आधारभूत नीति र एकीकृत नाम बदल्ने काम महाधिवेशन बाहेक अरूले गर्न खोज्नु मार्क्सवादी मान्यताको खिल्ली उडाउनु मात्रै भएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले वर्तमान सङ्कटको कारक माओवादी र मधेसी दलहरू भएको दावी गर्नुभएको छ। एक पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष खनालले सहमतिको सरकार नबनेसम्म अरू कुनै पनि विषयमा छलफल हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले आन्दोलन र वार्ता सँगसँगै लैजाने समेत बताउनुभयो। उहाँले माओवादी फुटेर मोहन वैद्यको पार्टी जडसूत्रवादी देखिएको बताउँदै उक्त पार्टीको कार्यनीति र रणनीति नहेरी निष्कर्ष निकाल्न नसकिने उहाँको भनाइ थियो। अब पालो स्थानीय खबरको। वासिङटन डिसीबाट नियमित प्रकाशित हुँदै आइरहेको पाक्षिक नेपाली खबर पत्रिका विश्व परिक्रमाले 100औं अङ्क प्रकाशित गरी बजारमा ल्याएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले विदेशको व्यस्तताका बावजुद पनि नेपाली भाषा र साहित्यको सेवा गर्ने उद्देश्यले सुरु भएको 100औं अङ्कसम्म निरन्तर प्रकाशित हुन सफल विश्व परिक्रमा एक प्रशंसनीय उदाहरण रहेको बताउनुभयो। सो अवसरमा प्रवासमा बसेर नेपालका पिछडिएका समुदायहरूलाई चेतना अभिवृद्धिका लागि सहयोग गर्दै आउनुभएकी सामाजिक अभिकर्ता विष्णु माया परियार र रक्तदानमा कृतिमान कायम गर्ने नेपाली अर्जुन मैनालीलाई विश्व परिक्रमा खबर पत्रिकाको तर्फबाट सम्मान समेत गरिएको थियो। सो अवसरमा विश्व परिक्रमाका शुभचिन्तक र सहयोगीहरूका तर्फबाट विदुर गुरुङ, मिडियाका तर्फबाट रवि लामिछाने तथा सगरमाथा टेलिभिजनका संस्थापक तथा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अमेरिकाका उपसंयोजक रामचन्द्र खरेलले शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा प्रधान सम्पादक गोविन्द गिरी प्रेरणाले अमेरिकामा अन्य प्रवासी समुदायले आआफ्ना भाषामा अखबार प्रकाशित गर्दै आफ्नो समुदायलाई सुसूचित गर्दै आएको देखेर आफूले पनि नेपाली भाषामा अखबार प्रकाशित गरेको उल्लेख गर्नुभयो। समाचार साभार nepalhorizons.com, nepaldubai.com, nagariknews.com, janapukar.com तथा vpknews.com। हवस् त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।